साथीहरू, आज फेरि यहाँ सुपा देउराली गएको, बोल्न पाइएन भिडभाडको कारणले यस्तो चलिरहेको थियो। अनि भक्तजनहरूको घुइँचो भएर अनि बोल्न पाइएको थिएन। अनि मैले यत्तिकै भिडियो लिएको थिएँ, अनि त्यही भएर पछि यस्तो गरेको साथीहरू। अनि
सबैलाई रमाइलो रहोस् माताले।
अनि साथीहरू, अहिले त के अरे सुपा देउराली एकदम भिड भएको कारणले बिचबिचमा यस्तो यिनी उहरू आएर, गुरुहरू आएर अनि बोल्ने, कुरा गर्ने गरेर बोरिङ भएको थाहै नपाइँदो रहेछ। तैपनि 2 घन्टाको लाइनपछि बल्ल दर्शन गर्न पाइयो, भिडभाड गर्न पाइयो भिडभाडको कारणले। अनि लास्ट लास्टतिर गइएको थियो नि त, त्यही भएर। अब त भोलिदेखि त पूजा बन्द हो नि त, त्यही पूजा त हुन्छ तर यत्तिको भिडभाड हुँदैन नि त, त्यही त्यसको कारणले भिडभाड थियो, बोल्न पाइएन। मैले यति यति भिडियो क्लिप लिएर अनि मिलाएको।
जय।
हामी यसो
छिटो सर्न पाए हुन्छ।
झन् असर गर्ने भयो। बल्ल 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 2 घन्टाको लाइन पछि होइन।
सबै खानदानी।
साथीहरू, हामी माथि आएर पूजासुजा गरिसकेपछि, पूजा गर्ने बेलामा त सबै चिटम चिटम भयो, लास्टमा म थिएँ। सबैले गरिसकेपछि चाहिँ खाना पाकिसकेको थियो माथि आउँदा। अनि हाम्रो यहाँ हामी थियौँ 40, 45, 50, 55 जना थियौँ। अनि त्यहाँ आएर रमाइलो भयो, नाचियो गाइयो, रमाइलो गरियो, सबै मिलेर खाना खाइयो ओरियो, ठिकै भयो साथीहरू।
बियर खाँदाखेरि थुतुनो त कसैले बिगार्दैन भाइ। भान्जा। यिनी साला भेनाको जोडी हेर साहब हो। होइन, अरूले खाएर नाच्छन्, हजुरहरू आगो ताप्न जाने यो के ताल हो हजुर? एक दुई चार आँखा भनिदिउँ न।
अनि साथीहरू, हामी नाच्दा गाउँदा खाना पकाउँदा ओर्दा खाना खाँदा खाँदै अनि दाइले, यो आमाजी दाइले यति रमाइलो गर्नुभयो, देवरले काखा लिएर नाच्नुभयो, यति रमाइलो भयो, यति रमाइलो भयो। दाइ फेरि एकदम रमाइलो गर्ने, सानालाई सानो व्यवहार, ठुलालाई ठुलो व्यवहार गर्ने भएको कारणले जस्तालाई तस्तै हुने। त्यहाँबाट सबै भाइहरूले, साला सालीहरूले सबैले उठाएर नचाएर काखमा राखेर एकदम रमाइलो भयो। हामी हाँस्दा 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 पेट मिची मिची हाँस्दा हाँस्दा भेनालाई फेरि हामीले नाच्नुभन्दा खुसी साथ नाच्ने सबैभन्दा हाम्रो जेठो भेना हुनुहुन्छ, त्यही भएर एकदम रमाइलो भयो, एकदम खुसी भयो, रमाइलो गरियो, रमाइलो दाइले एकदम रमाइलो गर्नुभयो, त्यही नै खुसी लाग्यो। अनि साथीहरू, हामी खानपिन गरेर नाचगान गरेर रमाइलो गर्दै गर्दै गरेर हामी ठ्याक्कै 5 बजी हिँडेका थियौँ त्यहाँदेखि। अनि 5 बजे हिँडियो। एक बसमा जानुभयो, हामी बाइकको टोलीहरू पछि बसियो, रमाइलो गर्दै देवरहरूसँग सबैहरूसँग रमाइलो गर्दै गर्दै हिँड्यो।
भिडियो बनाउँछौँ कि?
ठिकै थियो, जाडो थियो, तर सबै आमाहरू, दाईहरू, के अरे मामाहरू सबै गाडीमा आउनुभयो। अनि फेरि हामी गाडीमा जाने भन्दा भन्दै फेरि अब बुढो मान्छेहरू सबै गाडीमा, बाइकमा जान त गाह्रो भयो नि त। अनि हामी अघि अघि, पछाडि हामी आउने बसहरू साथीहरू। पूजा गरेर आइयो। बाटोमा आउँदा आउँदा रात पर्न थाल्यो। अनि फेरि सबै जम्मा हुने उ गर्ने गर्दै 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 रमाइलो भयो। हामी छजना थियौँ, यहाँ तिनजना भयो, अझै तिनवटा गाडी पछाडि छन्। हामी यति देखेको यति हो साथीहरू। अनि भान्जाहरू, देवरहरू त अरू त सबै पछाडि हुनुहुन्थ्यो, हामी चाहिँ अगाडि थियौँ। यहाँ दिदीहरू अगाडि गइसक्नु भएको, हाम्रो गाडी अघि अघि छ, कहिले अघि कहिले पछि, कहिले अघि कहिले पछि गर्दै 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 आइयो साथीहरू।
राति राति गाइस, भागेछन् गाइस, भागेछन् गाइस।
धन्यवाद।
हेलो गाइस, सुनसान बाटो गाइस भन्थे।